प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ।
होइन, अर्को केही सामान।
विदेशी दलालहरू होसियार, होसियार, होसियार। अघि बढ्नु राष्ट्रपतिज्यू, अघि बढ्नु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विदेशी दलालहरू होसियार, होसियार, होसियार। अघि बढ्नु राष्ट्रपतिज्यू, राष्ट्रपतिको कदमलाई स्वागत गरौँ, स्वागत गरौँ, स्वागत गरौँ। राष्ट्रघाती गठबन्धन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती गठबन्धन मुर्दाबाद।
उहाँले यो कदम चालेर त राम्रो काम त गर्नु भएन, राम्रो नजिर त बसेन, राम्रो पनि नजिर बस्यो। अब त्यसो भएको हुनाले हामीले अब कानुनी उपाय नै खोजौँला पनि।
ए, अदालत जानुहुन्छ?
अब हामी जाने कि नजाने हेरौँ, छलफल चलाइरहेका छौँ।
चुनावमा हामी गइरहेको स्थितिमा अहिले 5 दलको गठबन्धनको बिचमा छलफल चलिरहेको छ, कसले कति सिट लिने। नेपाली कांग्रेसले त यो देशै उनीहरूको पेवा जस्तो ठानिरहेका छ, उनीहरूकै यो वीरता भए जस्तो।
जब संसदले पारित गर्यो, मेरो भिन्न मत राख्न सक्छु म। यदि विद्यादेवी भण्डारीको छ भिन्न मत भने त्यो भिन्न मत उनले राख्न सक्छिन् व्यक्तिगत रूपमै, तर राष्ट्रपतिको हैसियतले होइन। राष्ट्रपतिले भिन्न मत राख्न पाइँदैन। राष्ट्रपतिले चाहिँ सरकारले जे पास गरेर ल्याएको छ, संसदले जे पास गरेर ल्याएको छ, त्यसलाई कुनै पनि हालतले पास गर्नै पर्छ, प्रमाणीकरण गर्नै पर्छ। अर्को कुनै विकल्पै छैन। कि ठाउँ छोड्नुपर्छ कि प्रमाणीकरण गर्नु।